साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
रैथाने परिकारप्रति आम उपभोक्तामा चासो बढेको छ। पौष्टिकताको हिसाबले अत्यन्तै महत्त्वपूर्ण कोदो, फापर, जौ, कागुनो, लट्टे जस्ता बालीबाट बनाइने खाद्य परिकार पछिल्लो समय सहर बजारदेखि ग्रामीण भेगमा खोजी खोजी उपभोग गर्ने प्रचलन बढेको छ। यी परिकारको माग बढेका कारण कृषक स्तरमा खेतीको महत्त्व र आवश्यकता झन बढेको पाइन्छ। यसका साथै रैथाने बाली, कोदो, फापर जस्ता बालीको बिउको माग समेत बढ्दो क्रममा रहेको छ। रैथाने बालीको विकास र प्रवर्धनमा संघ, प्रदेश, स्थानीय निकायले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेका छन् भने रैथाने बालीको विकास र अनुसन्धानमा समेत काम भइरहेको छ। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत रैथाने बालीको जातीय र प्रविधि विकास गर्ने उद्देश्यले पहाडीबाली अनुसन्धान कार्यक्रम दोलखा क्रियाशील रहेको छ। यस कार्यालयले कोदो, फापर, जौ, कागुनो, लट्टे जस्ता बालीको अनुसन्धान र प्रविधि विकासका कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यस्तै यी बालीको संरक्षण, सम्वर्धन र प्रयोगमा समेत जोड दिएको छ। त्यस्तै यहाँबाट हालसम्म विभिन्न समय गरेर कोदोका 5वटा जात, फापरका 2वटा जात विकास गरिएको छ भने अन्य बालीका जात समेत सिफारिस गरिएको पहाडीबाली अनुसन्धान कार्यक्रमका संयोजक डाक्टर बन्धुराज बराल बताउनुहुन्छ।
कोदो, फापर, जौ, कागुनो, चिनो, लट्टेमा चाहिँ जातीय विकास, प्रविधिहरूको विकास, स्रोत बिउहरूको उत्पादन गर्दै आइरहेको छ। यसमा पनि विशेष गरिकन यस केन्द्रले कृषकहरूको लागि स्रोत बिउ विशेष गरिकन यस फार्ममा कोदो, फापर, जौ यिनीहरूको चाहिँ प्रजनन बिउ, मूल बिउ उत्पादन हुन्छ र कृषकहरूलाई, बिउ उत्पादक कृषकहरू समूहहरूलाई, विभिन्न अन्य ज्ञान केन्द्रहरूलाई कृषकहरूलाई बिक्री वितरण गर्दै आइरहेको छ। पहाडीबाली अनुसन्धान कार्यक्रम दोलखाबाट 5वटा चाहिँ कोदोको जातहरू सिफारिस गरिसकेका छौँ। त्यसै गरिकन हामीले यहाँ फापरमा मिठे फापरको एउटा जात मिठे फापर 1 र तिते फापरको दुईवटा जात, तिते फापर 1 र तिते फापर 2 भनेर दुईवटा जात सिफारिस गरिसकेका छौँ। त्यसै गरिकन जौमा पनि हामी 5-6वटा जात सिफारिस भइसकेका छन् र अहिले आएर हामीले चाहिँ नयाँ जात चाहिँ लगभग सिफारिसको अन्तिम चरणमा यो मुक्तिनाथ भनेर नयाँ जात चाहिँ सिफारिसको क्रममा अन्तिम चरणमा पुगिसकेको छ। त्यो लगभग सिफारिस नै भई कृषकले अब पाउनुहुन्छ बिउ। त्यसै गरिकन जौमा चाहिँ अर्को चाहिँ राम्रो जात बोनस भन्ने पनि हामीले सिफारिस गरेका छौँ। कृषक माझ निकै लोकप्रिय भइसकेको छ। त्यसै गरिकन अर्को चाहिँ यो उवामा हामीले यसलाई चाहिँ नेकेड बार्ली भन्छ, त्यो चाहिँ उवामा पनि एउटा जात सोलो उवा भनेर सिफारिस भइसकेको छ। यी चाहिँ जातीय विकासमा हामीले चाहिँ यसबाहेक पनि अब कतिपय जातहरू जस्तो कोदोमा एउटा जात रजिस्ट्रेसन थप भएको छ, रातो कोदो 1 भनेर जुम्लाको चाहिने सेलेक्सन हो त्यहाँको हावापानीको लागि। त्यसै गरिकन काग्नोमा चाहिने एउटा जात रजिस्ट्रेसन भएको छ, बरियो काग्नो भनेर। त्यसै गरिकन चिनोमा दुधे चिनो भनेर एउटा जात चाहिँ रजिस्ट्रेसन भएको छ, त्यो चाहिँ स्थानीय जातबाटै छनौट भएको हो। त्यति चाहिँ भएको छ। यसबाहेक यस अनुसन्धान केन्द्रले अन्य चाहिने जस्तो कि प्रविधि विकासमा जस्तो अब रोग सहने जातहरूको पहिचान गर्ने, त्यसपछि लगाउने समय उपयुक्त कुन हो त कुन बालीको लागि, जस्तो हामीले जस्तो जौमा कहिले लगाउँदा ठिक हुन्छ भनेर त्यसमा पनि परीक्षण गरिरहेका छौँ, कोदोमा, फापरमा गरिरहेका छौँ। अनि मल खाद कति मल दिने भनेर त्यसको पनि प्रविधि विकास गर्ने, अनि कति दूरीमा लगाउने, उपयुक्त प्रविधि लगाउने तरिका के हो भनेर त्यसमा पनि हाम्रो अनुसन्धान भइरहेको छ। यसबाहेक हामीहरूले कृषकको खेतमा हाम्रो बाह्य अनुसन्धानमा पनि यहाँबाट राम्रा देखिएका जातहरूलाई त्यहाँ चाहिँ किसानको खेतमा परीक्षणको रूपमा लगाउँछौँ र राम्रा राम्रा जातलाई उहाँहरूसितको प्रतिक्रिया लिन्छौँ, किसानले कुन जात मन पराउनु भयो भनेर त्यसको पनि आँकडाका आधारमा किसानले बढी मन पराएको जातलाई सिफारिसको लागि सपोर्ट गर्छौँ। र साथसाथै हामीले विशेष गरिकन नयाँ नयाँ सिफारिस भएका जातहरूलाई किसानको लागि मिनिकिटको रूपमा पनि वितरण गर्छौँ र उहाँहरूले त्यसलाई चाहिँ नि बिउ बढाउनको लागि आफूलाई उहाँहरूको चाहिँ मन पराउनुहुन्छ कि पराउनुहुन्न भनेर कृषक प्रतिक्रियाको लागि पनि हामीले विभिन्न बालीका मिनिकिटहरू किसानहरूलाई बाह्य अनुसन्धान स्थलमा हामीले चाहिँ वितरण गर्छौँ र त्यसको पनि कृषक प्रतिक्रिया लिने गरेका छौँ।
पहाडी क्षेत्रमा लगाउन सकिने बालीको अलावा यहाँ धान, गहुँ, मकैमा पनि अध्ययन अनुसन्धान भइरहेको छ। विभिन्न बालीको स्रोत बिउ, प्रजनन बिउ र मूल बिउ उत्पादन गरेर कृषक स्तरमा पुर्याइएको छ।
विशेष गरिकन अन्य अन्नबालीहरू जस्तै धानको पनि हामीले चाहिने मूल बिउ उत्पादन यस क्षेत्रको लागि विशेष गरिकन यो क्षेत्रको लागि स्थानीय मागहरूको पूर्ति गर्नको लागि उहाँहरूको लागि त्यसको मूल बिउ पनि उत्पादन गर्दै आएका छौँ। त्यसै गरिकन मकैको पनि हामीले यहाँ गणेश 1 को प्रजनन तथा मूल बिउ दुइटै, अनि त्यसपछि आएर रामपुर कम्पोजिट मकैको मूल बिउ, त्यसपछि आएर हामीले गहुँको पनि यस क्षेत्रको लागि आवश्यक पर्ने स्थानीय मागको लागि विशेष गरिकन प्रजनन र मूल बिउ उत्पादन नयाँ नयाँ जातहरूको उत्पादन गर्दै आइरहेका छौँ। त्यसबाहेक हामीले केही मात्रामा भटमासको पनि बिउ उत्पादन गर्छौँ र हामीले यसबाहेक पनि मल्टिलोकेसनल परीक्षण भन्छ, अन्य कार्यक्रमहरूको जस्तो धान बालीबाट धानको लागि परीक्षण सेटहरू पठाउनुहुन्छ, यो क्षेत्रको लागि कुन जात राम्रो हुन्छ भनेर त्यसको पनि हामीले यहाँ अध्ययन अनुसन्धान गरेर उहाँहरूलाई चाहिँ डाटा पठाइन्छ, उहाँहरूले चाहिँ सिफारिस गर्नुहुन्छ यो क्षेत्रको लागि कुन जात राम्रो त भनेर। त्यसै गरिकन मकैका पनि विभिन्न चाहिने जातहरू यहाँ हामीले परीक्षण गर्छौँ। अनि त्यो परीक्षणबाट हामीले मकै बालीलाई यहाँको चाहिने आँकडाहरू कुन जात राम्रो हो, कति फल्यो, त्यसो सबै चाहिँ आँकडा लिएर परीक्षण गरेर पठाइदिन्छौँ। उहाँहरूले यो क्षेत्रको लागि यो जात हो भनेर सिफारिस गर्नुहुन्छ। त्यसै गरी गहुँको पनि त्यसै गरिकन हामीसँग यहाँ परीक्षण गर्छौँ र त्यसको पनि जातीय विकासको लागि उहाँहरूले चाहिने जात सिफारिस गर्नुहुन्छ, यहाँको डाटाबाट यो क्षेत्रको लागि पनि उपयुक्त हुने जात यो हो भनेर गर्नुहुन्छ।
यहाँ उत्पादित बिउ देशका विभिन्न जिल्लाबाट माग आउने गरेको छ। कोदो र फापरको बिउको माग बढिरहेको र माग अनुसार पुर्याउन नसकिएको भनाइ छ।
यहाँ उत्पादित बिउहरू विशेष गरिकन हाम्रो अब कोदो चाहिँ विशेष गरिकन कोदो हाम्रो धेरै टाढासम्म जान्छ। यहाँबाट उत्पादित बिउहरूमा जस्तो विभिन्न ज्ञान केन्द्र, पहिला त यसको नजिकैको ज्ञान केन्द्रहरूले बिउ उत्पादकहरूले होइन लानुहुन्छ। त्यसपछि आएर विशेष गरिकन ज्ञान केन्द्र गाउँपालिकाको कृषि हेर्ने शाखा उहाँहरूले चाहिँ अनि विभिन्न परियोजनाहरू त्यो परियोजनाले अनि अनुदानमा बाँड्नुपर्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ नि यहाँबाट कोदोको हेर्ने भने त रुकुमसम्म पनि पुग्छ, यहाँबाट आएर लैरहनु भएको छ होइन पश्चिममा। त्यसै गरी फापर पनि जान्छ। त्यो अहिले आएर पहिलाको तुलनामा अहिले आएर चाहिँ यो रैथाने बालीप्रति कार्यक्रम भएको हुनाले विशेष गरिकन विभिन्न जिल्लाहरूमा जान्छ र हामीले माग पुर्याउन चाहिँ अब सकिरहेको छैनौँ। अहिले चाहिँ कोदो फापर यिनीहरूको चाहिँ नि बढी माग छ। सामान्यतया कागुनोहरू चिनोहरूको चाहिँ यहाँ त्यति माग चाहिँ छैन। विशेष गरिकन कोदो र फापरको बढी मात्रामा माग छ र हामीले माग पुर्याउन अझै सकिरहेको छैनौँ। बिस्तारै यसलाई चाहिँ नि अझै बढाउनु पर्ने आवश्यकता छ। कृषकले बिउ प्राप्त गर्नको लागि एउटा चाहिँ सबभन्दा अहिले चाहिँ नि बिउ बियोजन गुणस्तर नियन्त्रण केन्द्र हरिहर भवनले त्यहाँ उहाँहरूले चाहिँ बिउ बासलात भन्ने हुन्छ, त्यसमा चाहिँ अहिले सफ्टवेयर निर्माण गर्नुभएको छ। त्यसमा चाहिँ उहाँहरूले त्यहाँ माग गर्न सक्नुभयो भने त सबभन्दा राम्रो। हाम्रो नि यहाँ उत्पादित बिउहरूलाई त्यो बासलातको लागि हामीसँग भएको परिमाण यो जातको बिउ यति छ भनेर त्यहाँ हामीले पठाउँछौँ र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अनि कुन कुन संस्थाले कति कति लिने भनेर उहाँहरूले बाँडफाँड पनि गरिदिनुहुन्छ। र अब केही थोरथोरै चाहिने किसानहरूले यहाँ कार्यालयमै सम्पर्क गरेर अथवा चिठीपत्र पठाएर इमेल मार्फत अथवा आफै आएर फोन सम्पर्क गरेर पनि माग गर्नुभयो भने हामीले दिने गरेका छौँ। अब धेरै माग हो भने चाहिँ बिउ बासलातबाट गर्दा त्यो चाहिँ सहज राम्रो हुन्छ बिउ उत्पादकलाई, किनभने त्यसबाट बेलैमा त्यो गर्नुभयो भने सम्पर्क हुन्छ। एउटा च्यानल पनि सरकारले चाहिँ बिउको लागि एउटा सिस्टम बसालेको छ, त्यसमा जाँदा अझ राम्रो हुन्छ। यहाँ मात्र नभए पनि अन्त स्टेसनबाट पनि बिउ प्राप्त हुन सक्छ त्यो गर्नुभयो भने।
यो कार्यालय 2029 सालमा स्थापना भई 2044 सालमा पहाडी बाली विकास कार्यक्रम र 2049 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत पहाडी बाली अनुसन्धान कार्यक्रमको नामबाट सेवा प्रवाह गर्दै आइरहेको छ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र संखुवासभाले गाई, भैँसी, भेडा, बाख्रा र चौरी पालन सम्बन्धी प्राविधिक एवं प्रवर्धनात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। संखुवासभा र भोजपुर कार्यक्षेत्र रहेको केन्द्रले पशु सेवा प्रसार, पशु विकास एवं पशु चिकित्सा सम्बन्धीका सेवा प्रवाह गरिरहेको छ। पशुपालन क्षेत्रमा उत्पादन र उत्पादकत्व बढाउन किसानलाई प्राविधिक सेवाको साथै अनुदानका कार्यक्रम सञ्चालन गरिएको केन्द्रका निमित्त प्रमुख हिमालय पोखरेल बताउनुहुन्छ।
सङ्घीयता कार्यान्वयन पश्चात तीन तहको सरकारको प्र्याक्टिसमा हाम्रो देश सञ्चालनमा छ। हाम्रो विज्ञ केन्द्र चाहिँ प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत संखुवासभा र भोजपुर जिल्ला दुईटा जिल्ला चाहिँ हेर्ने गरी प्राविधिक पशु सेवाको क्षेत्रमा प्राविधिक सपोर्ट गर्ने गरी चाहिँ स्थापित छ। यो 2075 सालदेखि नयाँ संरचनामा सञ्चालित छ। यो अहिले चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ पशु सेवा प्रसारको कार्यक्रमहरू अनि पशु विकासका कार्यक्रमहरू अनि घाँस विकासको कार्यक्रमहरू अनि भेटनरी अस्पतालको पशु चिकित्सा सेवा चाहिँ सञ्चालित छ। अब अहिले हामीले संखुवासभाको 10वटा पालिकाहरू र भोजपुर जिल्लाको 9वटा पालिकाहरूमा कार्यक्रमहरू सञ्चालन गर्छौँ र हाम्रो कार्यक्रमहरू चाहिँ प्रदेश अनुदान कार्यक्रम अन्तर्गत चाहिँ किसानहरूलाई अनुदान कार्यक्रम पनि छ र किसानको अनुदान कार्यक्रमहरू हामीले चाहिँ सूचना प्रकाशित गरेर राष्ट्रिय स्तरको पत्रिकामा सूचना प्रकाशित गर्छौँ। त्यस पछाडि स्थानीय पत्रिकाहरूमा, रेडियो एफएमहरूमा दिन्छौँ र स्थानीय तहमा पनि हामीले चाहिँ हाम्रो सूचनाहरू पठाएर वडा लेभलसम्म चाहिँ नि सबै उद्यमी व्यवसायी किसानहरूले थाहा पाउने गरी सूचना प्रसारण गर्छौँ। त्यस पछाडि किसानहरूले चाहिँ दर्ता भएको फर्महरू, आधिकारिक फर्महरू र सहकारीहरू, समूहहरूले चाहिँ आवेदन गर्नुहुन्छ। त्यस पछाडि हामी फिल्ड भेरिफिकेसनका काम गर्छौँ। फिल्ड भेरिफिकेसनको काम चाहिँ हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र स्थानीय तहमा रहेको पशु सेवा शाखाको संयुक्त टोलीले चाहिँ अनुगमन गर्छ अनि सम्बन्धित पालिकाको सिफारिसमा आएको प्राविधिक प्रतिवेदनको आधारमा जिल्ला अनुदान गाई छनौट समिति छ, त्यो समितिबाट चाहिँ हामीले सेलेक्सन गरेर अनि सूचना निकालेर कार्यक्रमहरू लन्च गर्छौँ। हाम्रा अहिले भइराखेका कार्यक्रमहरूमा चाहिँ गाई प्रवर्धन कार्यक्रम, भैँसी प्रवर्धन कार्यक्रम, भेडा प्रवर्धन कार्यक्रम, चौरी प्रवर्धन कार्यक्रम। यो जिल्ला हिमाली जिल्ला भएको नाताले भेडा र चौरीमा अलिकति इन्ट्रेस्ट दिएर हामीले काम गरिराखेका छौँ र पहाडी जिल्ला हुनुको नाताले मत्स्यमा त्यति धेरै काम नभए पनि करेसा पोखरीका कार्यक्रमहरू र प्रदेश सरकारको चाहिँ हाम्रो निर्देशनालय पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत ट्राउट माछाको फर्महरू स्थापनाको कार्यक्रमहरू पनि एक दुईवटा सञ्चालित छ र डे टु डे पशु उपचार सेवा अनि प्रारम्भिक लेभलको चाहिँ नि यो भेटनरी चाहिँ प्रयोगशाला सेवा पनि हाम्रो सञ्चालित छ र समग्रमा पहाडी जिल्लाहरूमा अलि धेरै चाहिँ औषधि उपचारको केसहरू आउने जिल्ला पर्छ, किनभने यो हिमाली जिल्ला भए तापनि अलिकति बेसी क्षेत्रमा पर्छ। यो संखुवासभाको सदरमुकाम चाहिँ करिब 1000 मिटर समुद्र सतहदेखि 1000 मिटरको चाहिँ हाइटमा छ। त्यसैले यो क्षेत्रमा चाहिँ पशुहरू चाहिँ आउँछन्। डेली दिनमा कम्तीमा पनि 10-12वटा, बढीमा चाहिँ 50-100वटासम्म केसहरू आउँछ। अहिले हाम्रो मुख्य समस्या भनेको पूर्वाधारको थियो, बिल्डिङ थिएन। हामी चाहिँ विगत 2 वर्षदेखि चाहिँ एउटा कार्यालय भवनको बिल्डिङ निर्माणको चरणमा छौँ। कार्यालय भवन करिब करिब निर्माण कार्यालय कार्य सम्पन्न भएको छ। निर्माण व्यवसायका अनुसार चाहिँ यो कार्तिक मसान्तभित्र हामीलाई ह्यान्डओभर गर्ने चाहिँ तर्खरमा छ।
विज्ञ केन्द्रका अनुसार पशुजन्य उत्पादन अन्य जिल्लाको साथै विदेश समेत निर्यात हुँदै आएको छ।
अहिले हाम्रो चाहिँ उत्पादनको हिसाबले खास गरी यो क्षेत्र चाहिँ हाम्रो जिल्ला चाहिँ जनजातिहरूको बहुल क्षेत्र भएको हुनाले माछा मासु चाहिँ कन्जम्सन रेट चाहिँ नि एकदम हाई छ र दही दुधको चाहिँ सदरमुकाम र सानातिना बजारहरूमा चाहिँ दही दुधको पनि आवश्यकताहरू छ। करिब करिब खाँदबारीमा यो खाँदबारी बजारमा करिब करिब 2000देखि 2500 लिटरसम्म दुध र दुधजन्य पदार्थहरू दैनिक चाहिँ उपभोग हुने गरेको छ। अहिले चाहिँ उच्च स्तरको डेरीहरू स्थापना भइसकेको अवस्था छैन। सामान्य स्तरमा किसानहरूबाट सङ्कलन गरेर क्रिम सेपरेट गरेर चाहिँ नि व्यवसायीहरूले गाडीमा बाइकमा राखेर चाहिँ घर घरै दुधहरू वितरण गर्दै हुनुहुन्छ। साना स्केलका जिल्लामा करिब करिब 5वटासम्म डेरी छन् र माथिल्लो भेगमा संखुवासभा जिल्लाको माथिल्लो भेगमा चौरीको छुर्पीहरू उत्पादन हुने र यो चाहिँ धर्मदेवी नगरपालिका, मादी नगरपालिकाको माथिल्लो भेगमा चाहिँ नि छुर्पी व्यवसाय चाहिँ छ। मादी र चैनपुर नगरपालिकाको अलि माथिल्लो भेगमा चाहिँ चरणमा आधारित पशुपालन गरेर कुराउनी, छुर्पी र घिउको उत्पादन चाहिँ व्यापक मात्रामा भइरहेछ। यहाँको निकासीजन्य पशुजन्य उत्पादनमा चाहिँ सुकुटी, राँगा भैँसीको सुकुटी अनि त्यस पछाडि छुर्पी, खास गरी छुर्पी चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म डग फुडको लागि चाहिँ यो अमेरिका चाहिँ निकासी हुन्छ। यहाँको छुर्पीलाई चाहिँ निकै राम्रो मानिन्छ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ धनकुटा सिधुवा बहुउद्देश्यीय सहकारी संस्थाको समन्वय तथा सहकार्यमा किसानका प्रश्न विज्ञको जवाफ किसान प्रश्न मञ्च कार्तिक 16 गते सञ्चालन गरिएको छ। धनकुटाको महालक्ष्मी नगरपालिका वडा नम्बर 1 मा भएको कार्यक्रममा तरकारी खेती सम्बन्धी किसानले राखेका जिज्ञासा प्रश्नको जवाफ विज्ञले दिनुभयो। कार्यक्रममा कृषि अनुसन्धान केन्द्र पाखरीवास धनकुटाका प्राविधिक अधिकृत धनिकलाल मल्लिक, महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष टेकबहादुर गुरुङ र सिधुवा बहुउद्देश्यीय सहकारीका बजार प्रमुख मेघेन्द्र गुरुङले किसानका प्रश्नको जवाफ दिनुभयो। किसानले भोग्दै आएका समस्या गुनासाका समाधान खोजिने कार्यक्रमबाट प्राविधिकदेखि सेवा प्रवाहका तौर तरिका आम संचारको माध्यमद्वारा प्रसारण हुने हुँदा धेरै किसानलाई फाइदा हुने कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि प्रसार अधिकृत राजेन्द्र कुमार मल्लले बताउनुभयो।
तपाईँको विषयमा जानकारी दिने, एउटा प्रविधिको विषयमा तपाईँले पनि लिने, सबै देशभरिको चाहिँ किसानहरूलाई यो मार्फत हाम्रो ठाउँमा चाहिँ नि महालक्ष्मीको यो 1 नम्बर वडामा यस्तो खेती हुन्छ, यहाँका किसानहरू एकदम जागरुक पनि छन्, त्यो सन्देश पनि दिने हो। र खास गरी एउटा प्राविधिक विषय र बजारको विषयमा पनि हामीले जान्न चाहन्छौँ, देशले नै जान्न चाहोस्, किनभने सिधुवाको चाहिँ नि बजारीकरण यो भारतसम्म पनि जाने हुनाले एकदम प्रख्यात छ, तर कतिपय मान्छेलाई थाहा छैन। त्यो कुरो थाहा पाओस् भन्ने उद्देश्यले हामी यो गर्दैछौँ।
तरकारी खेतीमा केन्द्रित किसान प्रश्न मञ्च कार्यक्रम आउँदो मंगलबार प्रसारण हुनेछ।